तल झर,
तल झर भनेको गाइज यहाँ लुकेर हेर्नु न फेरि।
तल झर, झर।
भोलि तिम्रो पालो है, यता हेर न गाइज। सन्तोष सर चाहिँ आज घरै हुनुहुन्छ, कहीँ पनि जानु भएको छैन। चटपटे चटपटे अनि एलेक्स पनि अरे आज
हिटर बालेर
हिटर बालेर यी मम पनि आज घरै हुनुहुन्छ। म र एलेक्स चाहिँ एकछिन घुमेर आएँ।
चिसो भयो।
सुल्टे गराएर लगाऊ है। खास मैले एलेक्सको चाहिँ आज फ्राइडे हो गाइज, भोलि चाहिँ बिजी बिजी हुन्छौँ नि त, त्यही भएर घुम्न पनि लान्छु भनेर पहिलेबाट घुम्न जाने जाने भन्थ्यो कि। ल 3 2 1 go. So नमस्ते गाइज,
Welcome back to my new video.
I hope सबैजना सन्चै हुनुहुन्छ होला अनि हामी पनि नेक्स्ट डे नेक्स्ट भ्लग। स्वागत छ सबैजनालाई नयाँ। सो गाइज यो दुईटा भुरासँग भ्लग स्टार्ट गर्नुको के अरे उसनै छुट्टै छ क्या, दुईजनासँग भ्लग स्टार्ट गर्दा अब चिच्याइदिन्छन्, त्यस्तै ह्या गरिदिन्छन्। हजुर के गर्ने, ऊ चाहिँ भाउजू म गर्छु गर्छु भन्छन्। अनि एलेक्स यहाँ आउन, एलेक्सलाई भ्लगमा ल्याउनु भन्यो गाइज। एलेक्सले मान्दै मान्नुहुन्न कि, एलेक्स चाहिँ खालि डुलेको डुलै डुलेको डुलै डुलेको डुलै हो। अनि हिजो चाहिँ हामी घुम्न गएको थियौँ, हिजो फ्राइडे, एलेक्सको स्कुल पनि छुट्टी भएको थियो नि त, अनि त्यही भएर घुम्न गएको थियौँ, घुम्यौँ आयौँ। भ्लग पनि मैले गराएँ, तर मैले भ्लगको स्टार्टिङ गरेको थिएन गाइज, त्यही भएर चाहिँ मैले भ्लगको स्टार्टिङ चाहिँ आज गरेँ। केही पनि छैन गाइज, किनकि हिजो अब यसरी लड्छन् यो दाजुबहिनी, मिल्दै मिल्दैन। फुपूलाई हान्छ नि एलेक्स, बहिनीलाई हान्छ, बहिनीलाई त हान्ने होइन नि त। एलेक्स यहाँ आऊ न, यहाँ हेर त चक्लेट, होइन चक्लेटहरू चाहिँ कति साह्रो आउने, यसरी आउने चक्लेटहरू चाहिँ। हिजो हामी कहाँ गएको अरे एलेक्स? बेबीलाई भन् सुनाइदेऊ न, घुम्न गएको है। अनि अघि बिहान कहाँ गएर आएको अरे तिमी र म? बिहान कहाँ गएर आएको अरे तिमी र म? गाइज हाम्रो घरमा चाहिँ पानी आएको थिएन, त्यही भएर एलेक्सको ड्रेस धोइदिनु पर्ने थियो। भोलि त सन्डे। ला बच्चाकै हानिदिएको, बच्चाकै हानिदियो। म त जानुलाई यता ला ल ल ल भयो भयो। यस्तो एकजनालाई हानिसक्यो अर्को भन्छन् एलेक्स आफूभन्दा सानो बहिनीलाई हान्न हुन्न हस्। ल ल ल त्यहाँ चकचक गाइज हेर्नु न, ला चकचक छन् कि दुइटा भुरा छ यहाँ खेलिरहेको रहेछन्। त्यही भएर भ्लग स्टार्ट गर्न यहीँ आइहालेँ। हाम्रो घरमा चाहिँ गाइज पानी आएको छैन, त्यही भएर म र एलेक्स चाहिँ माथि गएँ भने एलेक्सको ड्रेसहरू धोइदिएँ। अनि ड्रेस धोएर एलेक्सलाई नुहाइधुवाइ गरेर सकेर मैले पनि नुहाइधुवाइ गरेर आएर खाना खाएर बसिरहेको। अनि मैले ठ्याक्क सम्झेँ भ्लग अपलोड गर्नुपर्ने, हिजो चाहिँ मैले स्टार्टिङहरू गरेको छैन भनेर। अनि म एलेक्ससित चाहिँ भ्लग स्टार्ट गरौँ भनेर आएको। अब यसरी यसरी लुक्ने हेर्नु न एलेक्सलाई। एलेक्स यता हेर त, अनि बेबी पनि त्यहीँ आउँछ कि छोरो, हेर त यहाँ के के फुरालेर फ्याले हुन्छ एलेक्स। यसले चाहिँ भनेरै नमान्ने कि, अघि भर्खरै नुहाएर ल्याइदिएको कि मैले। उठा सानो, ल अब घुम्न जाने हो कि, रेडी हुँ आऊ छिटो बेबी, आऊ रेडी हुन, अब घुम्न जाने। एलेक्स म अहिले छोडेर जान्छु है, हुन्छ हुन्छ कि नै? के छ कसले के झुन्डाइदिएको बल्ल देख्यो हौ मैले। अब कसले के झुन्डाएको मलाई फेरि हेर्न मनै लाग्दैन कि कहिले कस्तो नहुने कुराहरू नि हुन्छ। एलेक्स म गएँ है घुम्न। अनि रजनी मम्मी चाहिँ भित्र हुनुहुन्छ, प्रतीक्षा म्याम पनि भित्र हुनुहुन्छ। हाम्रो सन्तोष सरको चाहिँ गाइज कामै छैन, खालि सुत्यो उठ्यो मोबाइल चलायो टिकटक भिडियो बनायो। उहाँ यस्तै सुत्नुहुन्छ होइन, हेर्नुहोस् उहाँको निन्दा कति मिठो छ। अब यस्तो गरेर उहाँको मोबाइल यस्तरी थुत्यो भने हेर्नु न कस्तो डह्रो के, त्यो मान्छे डह्रो हुन्छ नि। जसलङ्गै हो गाइज उहाँको चाहिँ यो कभर सभर नहालेको मोबाइल चाहिँ छुनु।
होइन त्यो फोन झर्छ के।
हेर्नु न प्रोफाइल पनि हेर्नु न गाइज, उहाँको प्रोफाइल यो चाहिँ गाइज उहाँको सन्तोष सरको। यता हेर्नुहोस् त उहाँको कसको हात हो यो, यताबाट हेर्दा राम्रो, यताबाट हेर्दा राम्रो, यसरी हेर्दा राम्रो, कसको यो प्रोफाइल?
यता कृष्ण भन्ने मै हो,
पुरा एकचोटि लक खोलेर देऊ नि मलाई तिम्रो मोबाइल
तिम्रोलाई ज्यान त खोलेर दिन्छ। ल यार
देऊ त पुरा, देऊ न। देख्नुभयो नि गाइज, जिन्दगी दिँदैन यसले मलाई, जिन्दगी दिँदैन।
अहिले किन चाहियो भनेको तिमीलाई? ए ल ल ल हेर, मेसेन्जर हेर, फेसबुक हेर, टिकटक हेर, होइन
ल लक भन त, ल ल लक भन न, ल लक भन न बुढा लक। सो गाइज अनि हाम्रो इच्छा बेबी चाहिँ कति ग्या सरी दादा भनिदेऊ।
ए वाट्सएप हेर, यी कोही छैन हाम्रो त।
छ्या नाटकै गर्छन्।
भाइ जिन्दगीमा ट्रस्ट भन्ने कुरा हुनुपर्छ क्या। र म तिमीलाई गर्छु, तिम्रो लग मलाई थाहा छ ल भन थाहा मलाई।
किन थाहा नहुने र अझ थाहा छ अनि थाहा कि नै ल भन्नु त, किन नदिने नि फेरि?
ठुलो कुरा गर्छ भाइ। तैँले लक देखास् ल भन्न, लक तेरो लक भन्न।
970668
970।
9805537।
अघि अर्को, अहिले अर्को त्यही
खै यस्तरी हात यस्तो हान्ने बुढासँग को चाहिँ बस्छ, यस्तो हानेको हाने गर्ने बुढासँग त पहिला पो गइदिन्छु।
जा
यसरी किन हान्नु, एक झापरमा ठ्याङ्ग्राङ्गै बस्ने हानिदिन्छन् गाइज। अनि मैले चाहिँ कति टिकटकहरू हेरेको थिएँ, अब एलेक्स मम भनेर हाल्नुहुन्छ नि त कतिले, चाहिँदैन नि।
ल, तेरो दिएको औँठी चाहिँदैन मलाई त, पहिला मैले त
ल गाइज देख्नु कि
हेर्नु नि गाइस, तपाईँहरूले देख्नुभयो नि क्यामेरा अगाडि मात्रै यसले मलाई माया गरेर औँठी दिएको जस्तो गरियो, अरूलाई मायाको माया गर्छ।
देख्नु भयो नि, त्यस्तो स्वार्थको लागि माया गर्थ्यो भने यो रिङ नक्कली गराएर ल्याइदिन सक्थेँ मलाई कसैले स्वार्थको लागि।
लिएर जरी यो फेरि थाहा अलिकति बाङ्गाइदियो।
कान्छ। अनि टिकटकमा अहिले तपाईँले भिडियोहरू देखिरहनु भएको कि नै, मलाई अघि भर्खरै आशा भाउजूले पनि सेयर गर्नुभएको थियो, एलेक्स मम भनेर हाल्नुहुन्छ। अनि त्यहाँ चाहिँ कमेन्ट जाँदो रहेछ कि बेसरी थर्काइदिनु हुँदो रहेछ कि तँलाई लाज नपचे कि यो त्यो भनेर थर्काइदिनु हुँदो रहेछ। उहाँहरूले चाहिँ मेरो छोराको नाम नि एलेक्स हो, बट म सन्तोषको छोराको मम्मी होइन भनेर। गाइस अहिलेसम्म कतै पनि रिभिल छैन, त्यही भएर चाहिँ हाम्रो रिभिलहरू पनि नगरौँ, किनकि past is past, past is blast भनेर चाहिँ रिभिल नगरेको। तर तपाईँहरूले अरूलाई गएर त्यसरी कमेन्ट चाहिँ नगरिदिनु होला, सबैको आफ्नो आफ्नो पर्सनल लाइफ हुन्छ। अनि अब एलेक्स हाम्रो छोराको मात्र नाम हुँदैन, सबैको छोराको हुन्छ। त्यसरी मुखै छाडेर गाली चाहिँ नगरिदिइहाल्नु होला। हजुर के के भनेको, के के हो त्यो भनेको गाइज? अनि उहाँले चाहिँ हिजो कहाँ घुम्न जानुभएको थियो, रिङ कुच्चाएर त्यहाँ देख्नु सक्नुहुन्छ कतिसम्म गराएर आउनुभएको छ। हिजो मसँग झगडा गरेको, तेरो रिङ चाहिँदैन मलाई, ला नि त ला, यो लगेर बेचेर खा भन्नुभयो।
ए यहाँबाट चुडो मुटु भएछ कि
के भएछ
भएछ रहेछ।
हो? ला गाइज औँठी नै भाँचिने है, झगडा गर्नुभएछ कान्छासँग हिजो।
औँठी किन्छु तर दामी यसलाई अब हल्का थपेर बनाएपछि ठिक्क हुन्छ क्या, 2 तोलाको हुन्छ नि त, ठिक्क हुन्छ।
यही बनाउने कि बेरुवा बनाउने?
आधी तोला छ, अब 2 तोला 1 तोला बनाउँछु।
आधी तोला चाहिँ अलि छैन गाइज यो औँठीमा चाहिँ, किन झुट बोल्ने हो, झुट बोलेर केही हुँदैन, त्यही भएर चाहिँ डराएर गयो कि दौडेर म आएको। सन्तोषलाई गएर
खायो तिमीले दुम्सी कडा।
गाइज सन्तोषको र इच्छाको चाहिँ घरै मिल्दैन, एलेक्स चाहिँ पछाडि नै पछाडि हुनुहुन्छ। एलेक्सलाई हेर्न जानु त, एलेक्सलाई हेर्न जानु न एकचोटि। गाइज एलेक्स चाहिँ के भन्ने, जति भने पनि लाग्दैन, जति जे गरे पनि लाग्दैन। उहाँ पछाडि कोप्चेरोमा गएर त्यो मुसा नछुने कोप्चेरा गएर छिरेर बस्ने। हेर्नु अहिले त निस्किनु भएछ।
यहाँ आइज, यहाँतिर आइज,
हेर्नु न, घुम्न जाने कि नै? घुम्न नजाने? के कुरा हो चित्त बुझेन फेरि एलेक्सलाई। ला अब पिटा खाने, अब पिटा एलेक्स ला अन्त नहान्नु है फेरि, म त तपाईँलाई हानिदिन्छु फेरि।
तल तल झर, छिटो
तल झर भनेको गाइज यहाँ लुकेर हेर्नु न फेरि।
तल झर, झर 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 भनेको
नहान है, यता फेरि छुट्टै छ गाइज। घुम्न जाने एलेक्स आऊ, नहान न बौला जस्तो।
बाँचिस् त आज।
अनि चाहिँ हाल्नु पर्थेन के अरे? बुढा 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 बुढा।
त यहाँ लिएर आउनु त सिकाउने, छोरालाई यहाँ ल्याएर सिकाउने।
होइन होइन, म त घुम्न जान मैले सिकाएको होइन, आफै गएको। तिमी छोरालाई पिट्ने, तिमीले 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 छोरालाई पिट्ने, तिमीले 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 छोरालाई पिट्ने। देख्नुभयो गाइस कति रमाइलो हुन्छ हाम्रो घर। एलेक्स आऊ घुम्न जाने, आऊ घुम्न नजाने? ओ एलेक्सहरू हेर त तिम्रो साथीले के गाइस एलेक्सलाई चाहिँ यसरी फकाउनु, मतलब फकाउनु भन्दा यसरी जिस्काउनु हुँदैन, झन् रिसाउनु हुन्छ।
बुढाबुढी
बुढा सोला यसरी यसरी मैले तिमीलाई यसरी एक बार हानेर तिमीले मलाई बुढी भन्ने है।
ल ल रेडी ल रेडी।
3 2 1। नै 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 भयो, तिमीले त भन्छ कि हानिदिन्छ, दाँतै भन्छ भने।
हात दिएर कसरी हान्ने?
गाइस तपाईँहरूले चाहिँ कमेन्ट गर्नुभएको थियो, सन्तोषले चाहिँ इन्टरभ्यूमा एक स्ल्याप हानेको पहिला गई भनेको भएर अब कतिले मान्छेले अब कमेन्ट गर्नुहुन्छ नि त। अनि मैले फेरि घरि मैले युट्युबमा त हेर्दिनँ, टिकटकमा चाहिँ हेर्छु कि उठुङ्गा उठुङ्गा कमेन्टहरू बस्नु न बस्नु न। अनि सन्तोष भाइ त्यस्तो हुनु हुँदैन, सन्तोष भाइले हात हाल्नुहुन्छ सन्तोष भाइ हेर्नु
गाइस मैले उल्टो पिटाइ खान्छु, त्यसलाई मैले पिट्छु होला त।
मलाई पिट्दैनौ तिमीले?
उल्टो पिटाइ नढाँटी भन, उल्टो पिटाइ मैले खान्छु यहाँनिर।
तपाईँले पिटेपछि मैले पिट्छु। होइन गाइज, उसले हात चाहिँ झ्याप्पा हाल्दैनन् बेला बेला, होइन बेला बेला आफैले पिटाइ खानुहुन्छ, किनकि उहाँको चाहिँ बेहोरा नै त्यस्तै थियो गाइज, ए बेहोरा नै त्यस्तै छ, त्यही भएर।
कहिले पिटेँ मैले?
अनि कतिजनाले चाहिँ अब केस मतलब अब तिमीलाई उसलाई माया हुन्थ्यो भन्दा केस हालेर भए पनि रिटर्न ल्याउँथ्यौ होला, तिमीलाई मायै थिएन
किन ल्याउने नि गएकोलाई गइसकेकोलाई किन ल्याउनु त नि।
भनेको
अनि जब
इगो हेर्न इगो।
भन्नु खोजेको कमेन्ट आएको के तपाईँले हिजो लाइभमा नि आएको थियो होइन यो कमेन्ट, लाइभमा सोधेको पनि रिप्लाई दिएनौ भाइ, तिमीलाई यदि माया हुन्थ्यो भने त लाइक अब केसहरू हालेर रिटर्न ल्याउन सक्थ्यौ, बच्चाकै लागि मिल्न सक्थ्यौ, यो क्वेसनहरू आएको के भन्न चाहनु?
कहाँ अनि अर्कोसँग गएर कस्तो केस भन्दा पनि कस्तो हो भने चाहिँ अब 3 दिनको लागि भनेर गएको हो नि त हामी त। अब मेफोस तरिकाले सोध्यौँ, अनि अब ऊ अर्कोसँग गइसक्यो भन्ने बित्तिकै अब के भयो भने त्यो मनले नै मानेन क्या। अब जति जे भयो नि मान्दैन मनले, अनि त्यही नै हो, लिएर आइन। अब ऊ आफ्नो तरिकाले गयो, म आफ्नो तरिकाले। पछि उसले बिहा गरेर जब उसले उताबाट एउटा छोराछोरी के जन्माइसकेपछि चाहिँ बल्ल मैले चाहिँ अनि बिहे गरेँ होइन, भने बल्ल बिहे गरेको। अनि अब उसको लाइफ उसको किन भन्दा मलाई अलिकति उ त थियो नि त, अब पछि पनि फर्केर आयो, धेरै कुराहरू कहाँको हुनसक्छ, त्यो भएको कारणले गर्दाखेरि चाहिँ अनि पहिले अब उसले बिहा गरिसकेपछि बल्ल अनि बल्ल मैले बिहा गरेँ। अनि उसले पनि अब आफ्नो लाइफ बनायो, एलेक्स पनि हुर्केर यत्रो भइसक्यो, अब केस हालेर फर्काएको भयो यो त्यो भनेर पहिला कुरा कोटाउनु पर्ने जरुरत पनि केही पनि छैन। अब भनेको चाहिँ जिन्दगी सरल तरिकाले चल्ने हो, आफ्नो तरिकाले चलाउने हो। उसले पनि भविष्य राम्रो बनाइरहेको छ होला, मैले पनि बनाइरहेको छु। अहिले मेरो पनि श्रीमती छ, उसको पनि श्रीमान छ। त्यो भएको कारणले गर्दा दुईजना आफ्नो ठाउँमा छौँ र एलेक्सले आमाको माया जति पाउनु परिरहेको छ उसले पाइरहेको छ, हजुरआमाको माया नि पाइरहेको छ, बाबाको माया नि पाइरहेको छ होइन, अब बहिनीको माया नि पाइरहेको छ, हाम्रो स्क्वाडको माया नि पाइरहेको छ। त्यो कारणले गर्दा एलेक्सलाई केही कुराको त्यस्तो कमी छैन र मलाई पनि उहाँको याद आउँदैन साँच्ची नै भन्नुपर्दाखेरि।
हिजो भनेको वर्ड भन्न, स्क्वाडको फर्स्ट सन, स्क्वाडको फर्स्ट सन।
त्यही नै हो।
ए हाम्रो क्रेजी टिमको चाहिँ फर्स्ट सन चाहिँ एलेक्स, सेकेन्ड सन चाहिँ आमन मनोज बाबुको छोरा, अब थर्ड सन चाहिँ कसको हुन्छ? ए थर्ड सन चाहिँ अब लक्ष्मी नानी भूषण बाबुको, अनि फोर्थ सन चाहिँ कसको हुन्छ हौ? मोटीकै हुन्छ होला, अब मोटीले त बिहे गरी गाइस।
मोटीले बिहा गर्छु भने के त्यहाँपछि हामी मोटीको बिहेमा अब जाउँला होइन, यताउति गरौँला, त्यही हो। अब त्यस्तो होइन, यो कुरालाई भन्दा नि घुमाएर चाहिँ त्यही कुरा हो।
मैले बिहा गर्ने जेल उहाँ दुईजनाको।
त्यो कुरालाई चाहिँ अब प्रपरली चाहिँ यो कुरालाई चाहिँ धेरै उता नगरिदिउँ होइन। अनि टिकटकमा पनि जसले मिसयुज गरिरहनु भएको छ, म एलेक्सको यो हो त्यो हो भनेर, उहाँलाई पनि हामी एउटा सचेत हुनलाई चाहिँ उतो गर्छौँ। किनभने भोलिको टाइममा चाहिँ कस्तो हुन्छ भने एउटा सानो कुराले गर्दाखेरि चाहिँ तपाईँहरूलाई गाह्रो पर्न सक्छ होइन, एउटा गाली गलौज सुन्नुहुन्छ, नराम्रो कमेन्टहरू आइरहेको पनि छ।
नराम्रो कमेन्टहरू आउन सक्छ, मान्छेले देख्दा नराम्रो भन्छ।
मान्छेलाई अलिकति फ्याम कमाउन, भ्युज कमाउनको लागि चाहिँ त्यो जे पाए त्यही लेखेर जे पाए त्यही गरेर चाहिँ नहालिदिनु होला। हाम्रो पनि एउटा इज्जत छ ठाउँमा, एउटा राम्रो गरिरहेको छौँ, परिवार राम्रो भइरहेको छौँ। भोलि मेरो ससुरालीतिरबाट पनि हेर्नुहुन्छ, मेरो घरतिरबाट पनि हेर्नुहुन्छ, भोलि मलाई पनि नराम्रो हुन्छ। सो प्लिज गाइज त्यस्तो चाहिँ नगरिदिनु होला, त्यही भन्न चाहन्छु।
अनि अहिलेसम्म चाहिँ तपाईँहरूले जति पनि टिकटकमा देखिरहनु भएको छ, जतिजनाले हालिरहनु भएको छ, उहाँहरू चाहिँ कोही पनि हाम्रो एलुको मम्मी होइन। अब भन्नु नै पर्दा उहाँहरू चाहिँ कोही पनि होइन। आजसम्म जतिले पनि हाल्नु भएको छ त्यस्तो नराम्रो गरेर नहालिदिनु होला। उनी चुप छ भने तपाईँहरूले यो त्यो भनेर पनि केही काम लाग्दैन। अनि फर्स्ट अफ अल त उसले आफ्नो लाइफ बनाइसक्यो गाइज है, उसलाई कोचेर पनि हुँदैन, ऊ पनि एउटा छोरी मान्छे हो। अब बिहे गरेर अन्त्य गए पनि उसलाई पनि भोलि बिहान यही कुराले टर्चरहरू होला। त्यही भएर चाहिँ हामीले यो कुराहरू यसरी गयो उसरी गयो भनिराख्नु पनि हुँदैन नि त। अब उसको त अर्को लाइफ, उसले गल्ती त गरेको हो, हामीले त मेन भनेको एलेक्सलाई रिभिल गर्नु थियो।
हामीलाई त मेन भनेको एलुलाई खुलाउनु थियो, त्यही नै हो मेन पोइन्ट भनेको।
अनि कतिजनालाई फेरि बुझाउनु पनि पर्छ कि एलेक्सलाई रिभिल गरेर मात्र हुँदैन, सन्तोषले नै छोडेको थियो कि सन्तोषकै हेबिट त्यस्तै थियो कि।
होइन, त्यो त हामीले बुझायौँ नि त, तर यहाँ चाहिँ अब टिकटककोले गर्दा चाहिँ अलिकति ठुलो इस्युहरू भइरहेको छ।
आउनु यहाँ टिकटकले गर्दा चाहिँ अलिक ठुलो इस्यु भइरहेछ। अब त्यस्तै हालेपछि अब मेरो माइततिरबाट हेर्नुहुन्छ, यताउतिबाट हेर्नुहुन्छ, यो हो र त्यो हो र भनेर सोध्नुहुन्छ। अनि हामीले चाहिँ उसलाई रिभिल पनि गर्दैनौँ गाइस, किनकि उसको पनि आफ्नो ठाउँमा इज्जत छ होला, आफ्नो ठाउँमा ऊ छ होला। उसले जे गल्ती गर्यो त्यो गल्ती हामीले दोहोऱ्याउनु हुँदैन। अनि उसको पनि दुई दुईवटा बच्चा छ, एलेक्सलाई छोडेर गइसकेपछि पनि अहिले दुई दुईवटा बच्चा छ। अनि उसको लागि उसले एलेक्सको बारेमा नसोचे नि दुईवटा छोरीहरू, पहिला त छोरी थियो, अहिले के भयो, उनीहरूको बारेमा सोच्नुपर्छ। अब पहिला छोरी पाउनु भएको थियो, छोरी ठुलै थियो, अनि मैसँग थियो कि डेट, अनि कहिले पाउनु भयो, मैले हस्पिटलमा चम्का भेट भएको थियो गाइज।
पाइसक्नु भयो होला है।
सो केही पनि भएन, यो कुरालाई लम्बाउनु हुँदैन। मेरो त झन् पर्सनली उहाँहरूसँग केही पनि दुश्मनी छैन। म त भन्छु कि म अब पछि आएको, म झुक्नु नै पर्छ, किनकि अब उहाँले छोडेर गइसकेपछि आएको आउन त, त्यही पनि म पछि आएको भनेको पछि आएको नै हो गाइज। त्यही भएर पनि। अनि हाम्रो प्रतीक्षा म्याम यहाँ देख्न सक्नुहुन्छ, एलिसलाई नुहाइधुवाइ गरिदिएर आएर यहाँ ट्याक्लाक्क बसिरहनु भएको छ। अब कहाँ जाने,
हामी घुम्न जाने एलुलाई
कहाँ
कहाँ जान्छौँ अब?
लेक साइड जान्छ मलाई सायद।
लेक साइड हिजो गएको होइन गाइज? लेक साइड चाहिँ हामी हिजो गएर आएको। आज चाहिँ हामी मनोजको घर चटपटे खान जान्छौँ, किनकि मनोजले आकृतिले चाहिँ चटपटे बनाउने रे हामीलाई स्पेसल्ली खुवाउनको लागि। आज पनि अब हामी लुगाहरू धुन गयौँ। झन् मैले हिजो भ्लग गरेको थिएँ गाइज, नत्र त आज हामी लुगाहरू धुन गयौँ, यो गरेँ त्यो गरेँ, आयो बस्यो, त्यही भइरह्यो गाइज। सो हेर्दै गर्नु होला। राम्रो ल ऐना हेर्नु मम्मी, ल ऐना हेर्नु।
मेरो गर्लफ्रेन्डले दिएको टी सर्ट खोल।
तातो चाहिँ ए झ्याउ तातो चाहिँ बेसी तातो रहेछ, तातो चाहिँ तातो भयो।
भ्लग हेऱ्यो भने खुसी हुन्छ यिनीहरूलाई।
मलाई त सुहान सुहान केटा मान्छेको त
तातो भयो सुहा सुहा। मेरो कालो लाउनुहुन्छ त?
यो तिमीले लाऊ, तिमीलाई सुहाउँछ त बरु, तिमीलाई तातो हुन्छ यता हिँड्दाखेरि लाऊ।
मलाई त गरिब भयो, त्यही भएर कुर्ता लगाएको।
मलाई जाडो भयो त किन होला यस्तो।
र गाइस सन्तोष सर चाहिँ एकदमै धेरै खुसी हुनुहुन्छ आज, खै किन हो मलाई नि थाहा छैन।
त्यो टी सर्ट किन लाग्यो तिमीले?
कालो कहाँ र त्यहाँ तिम्रो?
मेरो के लाउनु
तातो हुन लाग्यो नकल पार्न लाग्यो पहिला त्यति भन।
होइन अहिले नसुहाएको भयो क्या यता बुढी मान्छेलाई त।
कुन लाउनुहुन्छ?
यो त यस्तो गरेर कपाल खोल्नु पर्यो, बल्ल यो तातो चिज त तातै तरिकाले गर्नु पर्यो।
अनि कति राम्रो हो त्यो लुगा होइन सन्तोष?
ल हेर कस्तो राम्रो देख्यो अब। खै
त्यति राम्रो लुगा नलाएर सन्तोषलाई कति मन पर्यो।
तातो
सो गाइस
यहाँ हेर ल, पक्का म भन्थेँ यसलाई। फेरि गर्छ फाल।
सन्तोषलाई मैले त टेर्दिनँ, तिनीहरू त को हुन टेर्नलाई, यस्तो लात्तले हान्छन् गाइस।
जुम से देखिए।
हुक्का धुन मोटी के गरेको तिमीले?
उहाँ चाहिँ ए बुढा यस्तो बस्नु है, टुरुरु ए टुरुरु
यताबाट हेर्दा सलमान खान, उताबाट हेर्दा
हनुमान खान
लाज नीति छैन है।
यताबाट हेर्दा सलमान खान, उताबाट हेर्दा हनुमान खान भनेको लाज छैन अरे।
हनुमान। सन्तोषलाई लाग्छ कि गाइस त्यता त्यस्तै लाज। सो गाइस अनि आजको भ्लग चाहिँ मैले यतै गर्छु, किनकि यो पछि चाहिँ मैले हिजो हामी घुम्न गएको एलेक्समा टाइम स्पेन्ड गरेकोहरू भ्लग पनि जोड्छु।
छि, त्यो भित्रको पानी हेर्दा
सो सबैजनाले हेर्नु होला।
यहाँ आऊ त,
झारकै हुक्का धोइदिनु
आऊ त, तिमी मम्मीलाई
मिल्दिनँ म, हनुमान भन्दैन।
छिटो भाइ।
कट्टोसँग।
यहाँ ल आऊ त जसो।
सो गाइस त्यो यसो चाहिँ मैले हिजो हामी घुम्न गएको भ्लग जोडिदिन्छौँ। सो सबैजनाले हेर्नु होला।
त्यो चामल
म चाहिँ आफैमा पनि अलिकति ऊ भएको भएर मजाले भ्लगहरू गर्नु सकेको छैन, कन्टिन्यू गर्छु भन्छु के के कुरा। हजुर मामी, हजुर
आऊ हिमाल भाइ, चामल यति हातमा लिएर आऊ है।
कहाँ छ चामल?
ढोका खोल्नु न।
चप्पलै छैन,
ल ल
चप्पल ल्याउनु तपाईँ यहाँ बस्नु काम गर्नु
ए ल ल लाउनु लाउनु। यो पछि चाहिँ मैले हिजोको भ्लग जोडिदिन्छु गाइस। सो सबैजनाले हेर्नु होला। हिजोको भ्लगमा पनि मैले इन गर्न बिर्सेको छु, सो मलाई माफ गरिदिनु होला गाइस। भोलिको भ्लग चाहिँ एकदमै स्पेसल आउनु होला, जस्तो सबैजना वेटिङमा बस्नु होला।
लडेको मैले होइन, दुईचोटि भयो दिएको, यहाँ एउटा अनि उहाँ लिफ्टमा।
लिफ्टमा नि भाइ लडेको। सो गाइस यो महिना चाहिँ मलाई एकदमै धेरै ग्रह दशाले छोइरहेको छ।
त्यो दिन नि म मोटो भएर बचेको हो क्या, यसो गरेर अठाउ यसरी बस्यो म।
म कसरी लोटेँ थियो रे आकृति, अनि
होइन कि मैले यिनलाई पनि बोलाएको हो, यिनी चाहिँ आएन नि, यिनलाई आऊ मैले लिएर अनि तिमीले त कहाँ सुन्छौ र, कहिले पनि सुन्दैन, दसचोटि चुच्चली
बोलाएकै सुनिनँ नि मैले।
बुढी आमा खोजेर क्या के।
भन्दा त सुन्ने।
अनि आज पनि म इच्छा बेबीले तिहारमा ल्याइदिएको चप्पलले अस्ति पिच रोडमै खुल्याम लडेँ, आज पनि उहाँहरूको अगाडि लड्न सफल भएँ। अस्ति यसरी लडेको थियो भनेर देखाएर गएको मैले। फेरि खालि यही घोडाले टेक्दो रहेछ कि गाइस मेरो चाहिँ। ल यो डोजर पनि कति
ओइ ओइ बच्चा
होइन टाउको त्यहाँ मेरो यस्तो घोडा नभएकै दुइटैको टाउको बजारिन्थ्यो त्यहाँ।
बिचरा यिनीलाई त आएको हो कि हिँड्नलाई आऊ भनेर आएको,
त्यो दुईजना सोचा त मेरो माथि पर्दाखेरि के भयो थियो होला मेरो हालत।
च्याप्पै दिदीले तानेको त
लिफ्टमा लड्दा त गाइस सोच्न नि सक्दिनँ कसरी लडेको थियो भनेर। आज अहिले त्यस्तो गर्ने होइन, आज चाहिँ म हाम्रो क्रेजी टिममा फर्स्ट सन सेकेन्ड सनलाई लिएर चाहिँ हामी चाहिँ लेक हिँडेको गाइस घुम्नको लागि। आकृति, म, मनोज बाबु, प्रतीक्षा अनि एलु। उहाँको हो, उहाँको हो
प्रचार त यत्तिकै लाने हो।
जान्छु म।
को पऱ्यो भाउजू?
आन्टी भन्छौ न।
भाउजू के पऱ्यो?
अनि Manoj उहाँको हो।
First son, first son, second son, third son.
Second son.
Guys म एकचोटि लडेँ, अब मनोजले कति दिन मलाई सुनाउनुहुन्छ।
तिमी त लडा सडा जेसुकै गर तर बाबुलाई चाहिँ केही नहोस्।
अबदेखिबाट तिमीले मलाई आन्टी भन है, भन त आन्टी भन त, हो मनोज अङ्कल भन, प्रतिज्ञा फुपू भन, ओ मोटी फुपू भन,
हस् भन न आन्टी भन न, नमाथिकन। प्रतीक्षा फुप्पू भन, प्रतीक्षा फुपू भन न।
भन न।
भन भन्दा भन त, तेरो फुपू सुन्न म कति आतुर।
दिदी भन्छ, दिदी अघि दिदी आइजानु तलबाट भन्दै भित्र गइरहेको थियो। हजुर प्रतीक्षा फुपू भन।
फुपू फुपू
सो गाइज एलेक्सलाई बिस्तारै दिदी नै भनेको राम्रो हुन्छ, बिस्तारै सबै कुरा सिकाउनु छ।
ए दिदी भनेको राम्रो सुनिन्छ। कोरे म या
म म
या या या
ठुलो काकी भन्नु न, काकी भन्नु न।
को हो नि उहाँ? को हो एलेक्स? आन्टी भन न।
Auntie.
अनि म नि, म चाहिँ को हो?
निधि को?
Mommy.
अनि यो रातो ज्याकेट लाउने कालो मान्छे, त्यो
मदर
ओहो मनोज अङ्कल।
सानो बच्चा।
अनि रोशन चाहिँ को हो बाबु? दाई भनिदिन्छु सबलाई, अङ्कल भन्छ रोशनलाई चाहिँ छुट्टै निम्त हो क्या एलेक्सको तर्फबाट दाई। सो गाइज अब
मैले तिमीहरूसँग अफ क्यामेरा धेरै गफ गर्ने छ गाइस।
ल ल हामी अफ क्यामेरामा पनि गफ गर्छौँ गाइज। अब चाहिँ हामीले लक्ष्मी नानीहरूलाई पनि कल गर्छौँ किनकि भन्नु चाहिँ पर्छ। प्रतीक्षा पनि
मैले भनिसकेँ अघि नै।
कस्तो हिमाल लड्न हिँडेको पाकिस्तानीलाई जस्तै देखेको त गाइज, उहाँ चाहिँ एकदमै धेरै। सो गाइज अब चाहिँ हामी पार्टीतिर भेटौँ ल। एलेक्सलाई चाहिँ यहाँ होइन, यहाँ चाहिँ बल खेल्नलाई चाहिँ एलेक्सले चाहिँ साथीहरू जस्तो देखेँ नि त, त्यही भएर बल खेल्नको लागि चाहिँ त्यसरी भिन्न हुन्न क्या, तिमीलाई
रोडमा आएको घर यतै होइन, यो अर्को रोड है।
एलेक्स यहाँ सुन, यस्तो भन है, तँलाई र मलाई त्यहाँ लेक साइडमा गएर आइसक्रिम किनिदिनु भने तर म लडीबुडी गर्दिनँ है।
थाहा छ कस्तो तँलाई त कसले किनिदिन्छ र गाई। त्यो मोटीले मलाई खालि पैसा दिन्छु मारिदिउँ भन्छ, मैले के भन्छ नि मार, मसँग पैसै छैन त कहाँबाट दिन्छ
छ्यान मैले चाहिँ के मारिहाल्छु ल, पैसाको लागि म त्यतिसम्म गिरेको छैन।
साथी। तर मलाई यो मान्छेले के भ्लग हेरेर थाहा हुन्छ अनि यसलाई मलाई रियलमा हिँड्दा किन तिमीहरूको झगडा हुन्न भनेर सोध्छन् होला है। हानिदिउँ जस्तो झगडा पनि यति गर्छु कि गाइस दिमागको एउटा तारै खुत्किन लाग्यो त्यसरी गर्छु।
यस्तो हो के झगडा गरिन्छ तर सिरियसवाला झगडा हो। अघि यसले मलाई के भन्ने थाहा, मेरो गुनासो कति छ कति हो।
नभन नभन त्यस्तो भला कथा भन्नुहुन्न गाइज।
अनि
एलेक्स त यहाँ लक्ष्मी नान्थीमा एक्साइटेड भइछन् कि अब दगुरिहाल्छन्। ल ल ल अर्को अर्को त बाइकभित्र रहेछ, म त बाबु नै घर हो। अब के भएको यहाँ त जादु चलेको क्या हो?
झन् यहाँ बसेपछि रात परेको नि थाहा हुन्न कि,
ओके अब गइहाल्ने हो गाइज। हामी चाहिँ लक्ष्मी नानीलाई उहीँ
यो चोटि म जिन्दगीमा आउँदिनँ।
बाटोमा आउनु है भनेको त लक्ष्मी नानीले यहीँ रुममा बोलाएको छ, हामी यही रुममा आएको। हाम्रो भुजन बाबुले चाहिँ हाम्रो लक्ष्मी नानीलाई
सुत्यो भने है, आनन्दले सुतेर बसेँ हिटर लाएर।
हिटर लाएर
ओ लुगै फेरि
मैले भने होइन, धेरै हिटर पनि बाल्नु हुँदैन कि रगत तान्छ।
कत्रो थाहा पाइदिन्छु कि मोटे फेरि ल लुगा फेरि हाल गाइस।
कस्तो आफ्नो साथीको
लाज लाग्दैन यस्तो मान्छेलाई उठाउनु?
ओ जाऊ,
लाज सरम हो नि, यसले पहिले पोलेर खाएको थियो।
हेलो दिदी भन न, हेलो दिदी भन न। ल त्यही गर्नु ल। यहाँ अब एलिसलाई यहाँ कति राम्रो देखेको, त्यहाँ फोटो राम्रो आउँदो रहेछ, यहीँ फोटो खिचेर जाऊँ आज नि घर।
यहाँ राम्रो भिडियो
कस्तो राम्रो आएको है फोटो।
मन सुन्यौ नि दुईचोटि हुन्छ, मलाई थाहा छ।
म त जिन्दगी आउँछ भन न,
आज यिनीहरूले के भनेर ल्याएर लाग्छ त, म लक्ष्मीको रुममा जाऊँ चिया जाने भनेको आज नि लेक साइड गएन भने जिन्दगी लेक साइडै जाँदैन नि यिनीहरू। तिनचोटि फर्काइसकेँ गाइस
दुईचोटि हुन्छ अरे।
छिटो रेडी भइन नभए
मैले चाहिँ।
चिया गरेको होइन, एकछिन रोको चिया
त्यस्तै हिँडे नि हुन्छ,
एकजना होइन दुईजना हो, गाह्रो हुन्छ, नथर्काऊ न।
त्यही भएर त त्यस्तो तर यस्तो रहेछ कि धेरै कुरामा फाइदा रहेछ। अघि मलाई किन थर्काउँछिस् भनेको ऊ त गर्भवती छिन् नि, त्यही भएर अरे। ल
अनि न त मैले उठेर
ल अब यसले त कसम मैले ल
तारेर मेरो कपाल लज्जाले।
मेरो फुपूलाई त्यस्तो भन्छस् भनेर।
के भगवान् केटा खोज्दै आउनु, म पनि बिहा गर्छु।
ल आकृति बाबुलाई लिएर
नगर्न लक्ष्मी, यस्तो गर्नुहुन्न नि आफ्नो हस्बेन्डलाई।
सो गाइज हामी चाहिँ लक्ष्मी नानीकोबाट हिँड्दा चाहिँ देख्न सक्नुहुन्छ यस्तो रात परिसक्यो। आज चाहिँ हाम्रो घरमा बास हुँदैन होला सायद, किनकि मम्मीले चाहिँ आज हामीलाई सिद्ध्याइदिनुहुन्छ होला। मम्मीलाई मैले छिटै आउँछु भनेर आएको। अनि चस्मा लगाउनु छोरी, छोरो चस्मा लगाउनु, सुल्टे गराएर लगाऊ है। खास मैले एलेक्सको चाहिँ आज फ्राइडे हो गाइज, भोलि चाहिँ बिजी बिजी हुन्छौँ नि त, त्यही भएर घुम्न पनि लान्छु भनेर पहिलेबाट घुम्न जाने जाने भन्थ्यो कि। अनि ऊ चाहिँ मनोजको छोरा हाम्रो अर्को बाबु भनेपछि चाहिँ हुरुक्कै हुन्छ क्या, उसँग बस्न पाए, टाइम स्पेन्ड गर्न पाए, उसलाई लिन पाए चाहिँ एकदमै हुरुक्क हुने नि त। त्यही भएर चाहिँ लिएर हिँडेको मैले उनीहरूलाई पनि आउन त जाऊँ भन्न। अनि राति राति नै भयो गाइस, टाइम धेरै भएन, 5:30 भएको छ, तर अँध्यारै भइसक्यो। अनि धेरै राति राति पनि हिँड्नु हुँदैन, किनकि मेरो चाहिँ घरबाट अलाउड छैन गाइस, छोरा लिएर हिँडेको छु त्यही पनि अलाउड छैन। अहिले फेरि मम्मीले र सन्तोषले मलाई मारी पो दिन्छ नि त हौ।
के छ आफ्नो सरले बोकेर हिँड्नु पर्छ।
के अरे
जाटी टोपीले किन हो र हिँड्दा हिँड्दा ला हातमा
लाग्यो?
यसलाई कस्तो राम्रो देखियो टोपी।
टोपी तिमी लगाऊ, चिसो हुन्न। त्यही त रातिको 12 बजे कसैको नाच्ने रे।
मैले भनेको थिएँ के भन्दा भेनाजु अहिले ल ठिक छ, तपाईँ जानु भएन, अहिले तपाईँको कन्टेन्टहरू टन्नै छ, ब्लग बनाउनु भयो। भोलि
ठाडो बोली होला हेरेको म हाल।
अनि के भनेर त?
अनि भोलिदेखि त कन्टेन्ट कुनै दिन त सकेला नि, त्यसपछि भ्लग छैन, के कन्टेन्ट बनाउने होला, सबैजना आऊ न भन्दाखेरि मैले जाने भन्थेँ।
एलेक्स खोइ? अनि लक्ष्मी चाहिँ खोइ त?
नराम्रो केही बोलेको मैले झन् बुढाबुढीको यसो रिल्स बनाइदिन्छु जाऊ भनेको त।
लक्ष्मी नानी चाहिँ खोइ त? ए यो त आइछ। गाइज लक्ष्मीलाई चाहिँ हामीले ल्यायौँ कि एलेक्स यताबाट आउन एक साइड। के हो कि एलेक्स यस्तो?
त्यो मलाई भुराहरूलाई लिएर हिँड्नु लास्ट भएको के
म त अझ म त इच्छालाई पनि ल्याउँछु भन्थेँ अझ हेर त, ल्याएको भए त म त फसिँदै रहेछु। म कुन ठाउँमा गएर चुमुङ्ग पानीमा फसेँ जस्तो गाइज जाडो भयो होइन?
फेरि इच्छालाई ल्याएको भए त यहाँ त लेक साइडको अल्छी
होइन इच्छालाई नि ल्याउँछु त भनेको थिएँ कि गाइज, तर यो दुईजना एकैचोटि हिँडेपछि त्यस्तै।
हिँड्दो जिन्दगी बेबी त्यस्तो
गाइज लक्ष्मीलाई पनि अब हिँड्नुपर्छ राति रातिमा सधैँ मम्मीले कराउनुहुन्छ न त यति यति बेला सधैँ हिँड्नुहुन्थ्यो कि है। ठ्याक्क धेरै 5:30 6 बज्न त लाग्यो।
हाम्रो मम्मी त खै घरबाट आफू आमा छोरा घुमेछन् हिजो, मार टिकटक हालेछन् होइन।
एलेक्स यता यता। 3 घन्टा लक्ष्मी म कसरी त्यो दुईटा बच्चा हेरेर बसेको हामी
सुन त, अब त्यही ठाउँमा फेरि अब हामी हिजो हिँडे भए घर भुइँचलो आउँथ्यो।
मारी पो दिन्थ्यो हामीलाई त है। अब आज हिँड्यो हेर न आज हामीलाई कतिसम्म त्यहाँ लेक्चर आउँछ के
उसले बिहान रिल्स हालेर भ्यायो, यसको झन् बेलुका हाल्ने यो त झन्।
होइन। यसलाई यो हल्का टाइट पनि हुन्छ, त्यही भएर गाइज हाम्रो एलेक्सलाई चाहिँ त्यहाँ चस्मा सस्मा लाएर हिरो भएर हिँडेको छन् गाइज।
यो झन् यस्तो जिद्दी छ त, लेक साइडमा राम्रो राम्रो चिज दिएर मागो भने तनाव।
यही सुत्दियो भने अर्को तनाव है।
हेर यो त लास्टै अति जिद्दी भएको छ गाइस। काठमाडौँ गएर के खाएर आएछ कुनी, काठमाडौँमा के खुवायो तिमीहरूले यसलाई?
यसले खाएको त मासु र भात हो।
मासु र भात, मासु र भात यहाँ खाँदैन र कति रहेछ।
मासु र भात हो, यस्तो सबैको माया भयो भने अलिकति माया होइन कि अलिकति धेरै माया भयो।
छोड्दे भाइ, ओइ जुन राम्रो लाग्छ त्यो चिज मागेर पाइँदैन।
हिजो कसले बनाएको थियो मासु साँच्ची?
हिजो मिठो थियो मम्मीले
अँ भन न पहिला कसम सुनि, हिजो के झोक चल्यो त्यस्तो मिठो बनाइदिनु मासु?
हेर भयो अहिले क्यामेरा भएपछि गर्छु गाइस त्यो कुरा चाहिँ। अब चाहिँ हामी यति राति यसरी एलिस अलिक साइडबाट आकृति छोरोको हातमा त अब यति राति हिँडेको छौँ गाइस। अब जान्छौँ घुम्छौँ, अब फोटोसोटो खिच्छौँ। हाम्रो कामै फोटो खिच्न खासै भन्नुपर्दा फोटो खिच्ने रिल्स बनाउने।
आफैले लिए अनि
बरु त्यही रुममै राम्रो आएको थियो।
राम्रो रुममै आएको थियो गाइज। अब त्यही पनि हामी उता पनि खिच्छौँ भनेर चाहिँ हिँडेको छ गाइज। हामी चाहिँ लेक साइड आएको कि अनि एलेक्सलाई चाहिँ यहाँ गेम
मम्मी दियो भने के भन्ने नि?
खेलाऊँ भनेर गेम खेलाउनु लागेको। एलेक्स चाहिँ डर, सुरु सुरु त डर आयो तर मजा आयो, मजा आइछ।
ओइ यसरी सुतेर आइज न, सुतेर आइज।
जाऊ एलेक्स जाऊ जाऊ।
जाऊ जाऊ तिमी जाऊ।
गाइज एलेक्स चाहिँ त्यहाँ हेर्नु न गेम खेल्न गएको अरे, तर कस्तो हुत्तिँदो रहेछ नि है बुढाहरू त।
चोट लाग्दैन
तर चोट लाग्दैन नि त, फम्को हुन्छ नि त।
चोट लाग्दैन, फेरि बाटोबाट फुट्टै उफ्रेर यहाँ फटाक्क भएर यता।
हावा भरेको हुन्छ कि।
सानो सोलो है लाउ
सुत सुत आलो, यसरी सुतेर आऊ।
सुत टाउको सुताउ।
सुत, टाउको सुताउ न हो।
गाइज एलेक्सलाई हेर्नु न, होइन अब एक दुईचोटि खेलेपछि फेरि बानी लाग्छ। भयो तिमीलाई डर लाग्यो? कस्तो डर लाग्यो त यत्रो ठुलो मान्छेलाई पनि छोरो?
ल भयो भयो जुत्ता ल।
खुट्टामा लाग्यो? हुँदैन?
हुँदैन, उसलाई बेलुका मम्मी चाहिन्छ।
उल्टो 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 भयो उल्टो।
उल्टो भयो,
उल्टो भयो।
गाइज हाम्रो एलेक्स चाहिँ 100 रुपियाँ नोक्सान गरेर 2 मिनट पनि गेम नखेलिकन आउनु भएको छ। उहाँले चाहिँ खुट्टा के भयो भनेर यो उल्टी हो,
अनि फेरि जे देख्यो त्यही खेल्ने भन्छ, खेल्ने चाहिँ केही पनि होइन।
कुन हो र उल्टो कुन? यही हो सुल्टे।
हो त
अनि खेल्ने भनेर त खेलायौँ तर खुट्टा पनि के भयो भने ल राम्ररी बस्छ, भोलि शनिबार हो छिटै झर होइन हेलो दिदी आऊ मसँग टिकटिक गराउने घुम्ने, मलाई घुमाऊ भोलि मेरो छुट्टी हो भन न।
भोलि शनिबार झन् किन छिटो झर्ने हो? यसलाई त घुमाएर के हाल्ने?
ए फुपू भन न। छुस छुस गर किन खेलाउनु कुरा भुरा जस्तो छुस छुस।
यसको त इच्छा नै फुपू हो क्या, हात लाउँछ मलाई त।
गाइज एलिसको इच्छा पनि फुपू वा ओठे पनि फुपू।
फुपू बहिनी भन्छ यो फेरि।
अब के भन्नुपर्छ एलिसले?
यसो त के भाइ बहिनी हो।
बाबु सुत्नु भयो,
भाइ बहिनी हो।
कसैलाई नलागो पाप तपाईँलाई नै लागोस्।
यो त गर्छ नि भइहाल्छ नि।
ल बाबु बस्नु है, ल बस है लक्ष्मी ल
सुन्दर।
ल। सो गाइज अब चाहिँ हामी निस्किन्छौँ। मनोज चाहिँ छोरालाई लिएर पहिला जानुभयो, मतलब कहाँ जानुभयो भने मनोज बाबु चाहिँ मम्मी
आज मेरो टुर अब सक्यो, म 3 दिनसम्म बाहिर निस्किन्न।
किन
अस्ति नै म के अरे ए सरी एक दिन निस्केँ, 3 दिन ननिस्केर आज हिँड्दै निस्केँ।
किन राखेको थियो तिमी 3 दिन ननिस्किने? सो गाइज म चाहिँ एलेक्सलाई चाहिँ अब छुट्टीको बेलामा एलेक्स दौडिने होइन के लडिन्छ भनेको, एलेक्सले भनेको नमाने त म पिटिहाल्छु नि है।
भोलिपल्ट बर्थडे
हस् भन न, पिट्छु है, हस् भन न।
प्रतीक्षा फुपू चाहिँ यता छिन्, आन्टीको अनुहार यता देख्न सक्नुहुन्छ यस्ता खान। अब जे होस् घुमियो रमाइयो, तर त्यहाँ लेकमा गाइस केही आज त्यस्तो अब टुरहरू भएर गीतहरू मात्र बजेर त्यस्तो बिना मजा चाहिँ भएन है। अस्ति म यो गल्लीमा त्यस्तै भ्लग गर्दै जाँदा ऊ त्यहाँ जाँदा बेत्रा लडेको मलाई याद छ गाइस। त्यही भएर चाहिँ म चाहिँ आज जान्न, बरु भोलि जाऊँ न, बरु उतैतिर के प्रतीक्षा, यता चाहिँ होइन पानी लिन जाने ठाउँतिर
त्यहाँ त खानेकुरा सानेकुरा लिएर
बरु लिएर जाऊँ सबैले उ गरेर हुँदैन। त्यहाँ त नजिक पनि छ है, भोलि त शनिबार नि हो, सबैजना भएर जाऊँ न त गाइज।
दिनभरि बसेर
हामी चाहिँ अब भोलि पनि ड्राई पिकनिक होइन, ड्राई पिकनिक जान्छौँ हामी। त
कहाँनिर यहाँको चोकमा कि माथिको चोकमा?
माथिको चोकमा होला नि, माथि के होला गाइज।
माथि के होला
अब एलिस रमाइलो भयो, रमाइलो भयो कि नै?
बाटो यो के हो यस्तो?
अघि त थिएन यस्तो, रमाइलो भयो गाइज। एलिसलाई चाहिँ रमाइलो भयो अरे। अब गाली गर्छु कि अब इच्छा बेबी चाहिँ घर जाँदाखेरि बादु एलिक्स भन्छन् गाइज। अब चाहिँ हामी जान्छौँ घरतिर गएर भेटौँ। सो गाइज हामी चाहिँ घर आइसक्यौँ। आज घुम्न त गयौँ गाइज, तर त्यति मजाले भ्लग गर्नु पाइएन। चौरमा बसेर मजाले चटपटे खाँदै भ्लग गरौँला भनेको गीतहरू बजेर यिनीहरूले त चटपट पनि हतार हतार खाँदाको होइन, चटपट पनि हतार हतार खाएँ। मैले चाहिँ खाइनँ किनभने मेरो टाइम आउँदैछ गाइज। म भ्लग गर्दै गर्छु है, मेरो चाहिँ मतलब बाहिर ऊ हुने टाइम आउँदैछ, त्यही भएर पनि मलाई चाहिँ गाह्रो हुन्छ कि यसरी, त्यही भएर चाहिँ मैले चाहिँ खाइनँ। हाम्रो एल्लुले चाहिँ तिमीले खायौ चटपटे, कति खायौ कि त्यही घुमाएर बाबुलाई। अनि इच्छालाई चाहिँ हामीले लगेनौँ नि त, इच्छाको रियाक्सन हेर्न चाहन्छु। रिसाएर बुम भइनु होला गाइज, एक घन्टा गायब भयौँ हामी। एक घन्टामा अब कहिले यसो घुमाउनु पनि पर्छ। इच्छा त स्कुल जाँदैन नि घर। अघि म यहीँ हो कि गाइज लडेको, अघि म लडेको यहीँ है, कसरी लडेको थिएँ म। बाबा हामी घुमेर आयौँ, होइन बाबा हामी घुमेर आयौँ भन है। ए इच्छाले फेरि कस्तो कस्तो एलिक्स भन्छ, बेबी भन न, इच्छा पसेको अघि म घुमेर आएँ भन न।
त्यहाँबाट पुत्र प्यान्ट पनि लिएर आयो भने
ल तिमीलाई राख्दैनन् बाबा, म घुमेर आएँ भन नि बाबालाई।
ओहो।
पिङ खेल्छ भनेर 100 रुपियाँको टिकट काट्दिएको, एकचोटि खेलेर डराएर आउने, त्यसरी गुर्किने हुन्छ नि चिप्लेटी मार्ने।
पैसा दिएर भयो तिमीहरूलाई।
अनि खेल्छु भनेर मान्छेको अगाडि खेल्छु भनेर खेलाएको एकचोटि मात्र हो क्या खेलेको, भिडियो पनि छ। एकचोटि भन्दा गाई चाहिँ खेलेर खुट्टा मर्क्यो मेरो अरे, म खेल्न सकिनँ अरे, त्यत्रो भुरा भुरा खेले खान।
एलेक्सलाई देऊ छिटो खाऊ भन।
भोलि चाहिँ अब बेबीको पालो हस्। ईशा भोलि तिम्रो पालो हस्। यता हेर न गाई, सन्तोष सर चाहिँ आज घरै हुनुहुन्छ, कहीँ पनि जानु भएको छैन। चटपटे चटपटे अब एलेक्स पनि अरे आज
हिटर बालेर
हिटर बालेर यी मम पनि आज घरै हुनुहुन्छ। म र एलेक्स चाहिँ एकछिन घुमेर आयौँ, तर राति राति भएको थियो, त्यहाँ धेरै बेर बसेनौँ।
चिसो भयो।
जे होस् हिमाल त रिसाएछन् कि मम्मी दिनेश भनेर भन्ने है।
हिमाल चाहिँ घर गएको र किन?
दिनेश उहाँलाई चाहिँ को कोले चिन्नुहुन्छ को कोले चिन्नुहुन्न।
खोइ त लक्ष्मीहरू पनि गएन?
हो घरै जानुभयो, लक्ष्मी नानीहरू चाहिँ घरै पस्नुभयो, प्रतीक्षा चाहिँ दोकान।
दाइ पनि।
बाबु जानु भएको थिएन।